गृहमन्त्री सुदन गुरुङले यस्ता संविधानले फाल्नुपर्छ अभिव्यक्ति दिँदा आज म स्वयं भन्दैछु, गृहमन्त्रीले आफ्नो काम कर्तव्य र अर्थमन्त्री र लगायत अहिले सांसदहरूले पनि यो संविधानको पालना गरेको छैन भन्ने तपाईँहरूलाई उद्घोष गर्दै यो संविधानको औचित्य नरहेको भन्दै तपाईँहरूको अगाडि म फाल्न चाहन्छु। यो संविधानको कुनै अर्थ छैन। किन छैन भने यो संविधानले र यो सांसदहरूले यो संविधानको पालना गर्न सक्दैन भने यो संविधानको पनि कुनै अर्थ छैन। म यही भन्न चाहन्छु, यो संविधानको कुनै सांसदले यसको मर्म बुझ्न सक्दैन भने म कानुनको विद्यार्थीको हैसियतले भन्छु, यो संविधान यो देशमा आवश्यकता छैन। यदि यो संविधानलाई यो जेन्जी आन्दोलन किन भएको थियो भने संविधान तत्काल परिमार्जन गर्नुपर्छ, तर सरकारले यो संविधानलाई परिमार्जन नगर्ने दिशामा गइसक्दा सरकारले वास्तविक सुकुम्बासीहरूलाई अझै आर्थिक शोषणमा ढकेल्दै आर्थिक सङ्कट पुर्याउँदै गएको अवस्थामा हामी देखिरहँदा यो सरकारले यो संविधानको किन कुल्चिएको अवस्था हामी व्यक्तित्व गर्दै गर्दा यो संविधानको कुनै आवश्यकता छैन भन्ने तपाईँहरूमा जानकारी दिलाउन चाहन्छु। किनभने यदि यो संविधानलाई सरकारले पालना गरेको भए आज जनताहरू, आम जनताहरू, वास्तविक पीडितहरू।